यसमा मलाई पनि राखिदिएको भए यो भित्रका थोर थोरै आन्द्रा भुँडी म पनि अलिकता सत्यमा आधारित भएर म भन्थेँ, यो फिल्म सिल्भर जुब्ली मात्र होइन, यो फिल्म गोल्डन जुब्ली हुनेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई पेसा बनाउने काम पनि भइराखेको छ। एकदमै चर्चित कलाकार आदरणीय स्वस्तिमा खड्काज्यू, अन्य उपस्थित सम्पूर्ण आदरणीय कलाकार साथीहरू, ऐँचो पैँचोको ट्रेलर कार्यक्रममा यो फिल्म जुन क्षेत्रमा म क्रियाशील छु, राजनीति क्षेत्रमा, त्यही क्षेत्र सम्बन्धी थुप्रै यो फिल्ममा मैले देख्न पाएँ। मलाई एकदमै खुसी लागेको छ। वास्तवमा अहिले राजनीतिलाई पेसा बनाउने काम पनि भइराखेको छ। अघि मैले यहाँ ट्रेलर हेर्दै गर्दाखेरि हाम्रो कलाकारले भन्नुभएको थियो, गरिबको पक्षमा लड्दा लड्दा आफू त धनी भएको थाहै भएन भनेपछि मैले जहिले पनि भन्ने गर्छु, every politician have certain reputation which they have to protect but not. अहिले यो जुन फिल्म निर्माण भएको छ, यो फिल्ममा मैले के देखिराखेको छु भन्दा आदरणीय राइटरले पनि धेरै मेहनत गर्नुभएको छ, हाम्रो कृष्णजीले पनि धेरै मेहनत गरेर यो बनाउनु भएको छ फिल्म। यसमा मलाई पनि राखिदिएको भए यो भित्रका थोर थोरै आन्द्रा भुँडी म पनि अलिकता सत्यमा आधारित भएर म भन्थेँ। मैले हेरेँ, मलाई धेरै खुसी लागेको छ। कृष्णजी त धेरै 16 वर्षको उमेरदेखि नै उहाँ यो फिल्म क्षेत्रमा अरात्र मेहनत गरेर आज 32-33 वर्षको उमेर हुँदा पनि उहाँ लगनशील भएर क्रियाशील भएर लागिराख्नु भएको छ। त्यो जनजातिको जनसङ्ख्या जम्मा 2% मात्र छ, तर त्यहाँका ब्राह्मण, छेत्री, दलित सबैले म मगरको छोरोलाई 3-3 पटक प्रतिनिधि सभाबाट निर्वाचित गरेका छन् र म डोटेली जनताको तर्फबाट र सिङ्गो देशको तर्फबाट म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र आज यो फिल्ममा सर्वश्रेष्ठ नायिका हाम्रो आदरणीय स्वस्तिमा खड्काजी अनि हाम्रो वर्षा राउतजी लगायत अन्य आदरणीय कलाकार साथीहरू हुनुहुन्छ। यो ट्रेलर हेर्दाखेरि एकदमै गहन खालका कुराहरू यसमा समेटिएको छ, राम्रो स्टोरीहरू छ, सत्यमा आधारित छ। यो फिल्मबाट धेरै दर्शकहरूले मनोरञ्जनका साथसाथै एउटा चाहिँ ज्ञान पनि हासिल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र राजनीतिमा लाग्ने पोलिटिसियनहरू, पोलिटिसियन is dirty game भन्ने नहोस् भनेर यसले राजनीतिक कर्मीहरूलाई पनि ठुलो शिक्षा दिने गरी यो फिल्मको निर्माण भएको छ। म सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै अब भदौ 14 गते यो फिल्म लाग्नेछ। यसमा सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई र म समेत आफ्नो परिवारसहित भाद्र 14 गते म फिल्म हेर्न जानेछु र यसले एउटा सन्देश दिनेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै फेरि यहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै यस्ता खालका सत्यमा आधारित भएका फिल्महरू आगामी दिनहरूमा पनि यहाँहरूको चाहिने मेहनतले अगाडि यस्ता कामहरू हुनेछ भन्ने विश्वास लिँदै यो फिल्मको पूर्ण उत्तर उत्तर प्रगतिको कामना गर्दै यो फिल्म सिल्भर जुब्ली मात्र होइन, यो फिल्म गोल्डन जुब्ली हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रेम सर स्पष्ट वक्ता र आज यो फिल्मको ट्रेलर हेरिराख्दाखेरि मलाई पनि कलाकार लिएको भए भन्ने कुरा जुन आयो नि है स्टोरीका लागि पनि, तर सरलाई कलाकारै खेलायो भने पनि केही फरक पर्दैन, सरको अभिनय जीवन्त आउँछ जस्तो मलाई लाग्छ। एकचोटि प्रेम आले सरलाई जोरदार ताली।
टेक्निसियन साथीहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अब जे जति मेहनत गऱ्यौँ, जे जति काम गऱ्यौँ होइन, अब यहाँ स्पष्ट देखिसकेको छ ट्रेलरबाट। ट्रेलरको आधारमा नै निर्धारण हुन्छ चलचित्र कस्तो उद्योगीकरण हो, यो व्यवसाय हो। सम्पूर्ण यस क्षेत्रमा आबद्ध भएका र बाहिर भएका सम्पूर्ण साथीभाइले यस क्षेत्रलाई जोगाउन आवश्यक छ। हेर्नुहोस्, यसरी नै सम्पूर्ण नेपाली चलचित्रलाई अन्य चलचित्रले चाहिँ बाहिरी मुलुकका चलचित्रले थिच्दै जाने हो भने केही समयमा नेपाली चलचित्र भनेको नेपालको गैँडा जस्तै हुनसक्छ जस्तो मलाई लागिसक्यो। हेर्नुहोस्, सीमित मात्रामा प्रड्युसरहरू हुनुहुन्छ र उहाँहरू पनि विशेष गरी पलायन हुनुपर्ने अवस्था छ। हेर्नुहोस्, त्यही भएको भएर तपाईँ हामी सबैजनाले राम्रो चलचित्रलाई, हाम्रो भन्दा पनि राम्रो चलचित्रलाई साथ माया सहयोग गरेर नेपाली चलचित्रलाई नेपालमा टिकाइराख्नको लागि सहयोग गरिदिनु होला। चलचित्र।
शुभकामना। अब म प्रेम सरलाई नै एउटा कुरा सोध्ने भएँ, सरसँग टाइम छ त एकछिन बसौँ, नभए मैले बिदा गर्छु। हो, thank you so much, यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
अब ऐंचो पैंचो टिम चाहिँ एकछिन बस्नु पर्यो, किनकि हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूको जिज्ञासा छ।